कृषिको मुहार परिवर्तन हुँदैछ। म सृजना सुनार, बीएससी एग्रिकल्चर विद्यार्थी। म नयाँ पुस्ताकी डिजिटल किसान तथा विद्यार्थी हुँ र कृषि सम्बन्धी सबै ज्ञान अब हाम्रो हातमा छ। स्याटेलाइटबाट प्राप्त डेटा मार्फत सटिक कृषि सल्लाहहरू पाउन सकिन्छ। जलवायु परिवर्तनको प्रभावबाट खेतलाई जोगाउन मौसम रिपोर्टले सही निर्णय लिन सहयोग गर्दछ। ई पेमेन्टले सजिलै पैसा पठाउन र प्राप्त गर्न सहज बनाएको छ। यी परिवर्तनकारी डिजिटल सेवाहरूले किसानहरूलाई मात्र फाइदा पुर्याउँदैनन्, यसले युवा पुस्ताका लागि सम्मानजनक रोजगारी पनि सृजना गरेको छ। एक उद्यमीले यस्तो एप विकास गरेका छन्, जसले किसानहरूलाई नयाँ बजारसम्म पुग्न र उत्पादन गरेको उचित मूल्य पाउन सहयोग गर्दछ। त्यसै गरी एउटा स्थानीय स्टार्टअपले सहकारीहरूको प्रोफाइल तयार गर्न र बाली तथा जमिनको स्वास्थ्य निगरानी गर्न ड्रोन प्रयोग गर्दछ। रियल टाइम डेटाले उपयोगी जानकारी प्रदान गर्दछ, जसले मल र अन्य इनपुटहरू अझ प्रभावकारी रूपमा प्रयोग गर्न मद्दत गर्दछ। यसले उत्पादन बढाउनुका साथै वातावरणीय प्रभावलाई कम गर्दछ। साना किसानहरूको डेटा सङ्कलनले बैङ्कहरूलाई जानकारी प्रदान गर्दछ, जसले ऋण दिन र चरम मौसमको जोखिमबाट बचाउन बिमा योजना उपलब्ध गराउन मद्दत गर्दछ। ठूलो डेटाले सरकारहरूलाई अझ राम्रो निर्णय लिन सहयोग पुर्याउँछ। प्रगतिशील डिजिटल नीतिहरूले एआई, ब्लकचेन र इन्टरनेट अफ थिङ्स आइओटी जस्ता नवीन प्रविधिहरू मार्फत आपूर्ति श्रृङ्खलालाई थप कुशल र पारदर्शी बनाउन सक्षम बनाउँछन्। तर कुरा केवल प्रविधिको मात्र होइन, यो साना किसानहरूको जीवनलाई रूपान्तरण गरेर उत्पादन बढाउन र जीविकोपार्जन सुधार गर्नका लागि हो। यो नयाँ पुस्ताको कृषि हो, जसले दिगो समाधान ल्याएर राष्ट्रका दिगो विकास लक्ष्यहरूलाई वास्तविकतामा परिणत गर्न मद्दत गर्नेछ। थप जानकारीका लागि तपाईहरूले सृजना सुनार नामको युट्युब च्यानलमा सम्बन्धित भिडियोहरू पाउन सक्नुहुन्छ। साथै सामाजिक सञ्जाल फेसबुकमा सृजना सुनार नाम खोजेर थुप्रै सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ। नियमित अपडेटहरू प्राप्त गर्न तपाईँ यी च्यानल र पेजमा सब्सक्राइब, फलो, लाइक, कमेन्ट, प्रतिक्रिया र सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।